हामीसँग यतिखेर हुनुहुन्छ भुजेल सेवा समाजका केन्द्रीय महासचिव हिलारी बन्धु हिलारी भुजेल दाजु हुनुहुन्छ। त्यसै गरी भुजेल महिला सङ्घकी केन्द्रीय महासचिव अम्बिका भुजेल हुनुहुन्छ भनेदेखि संस्कार संस्कृति मञ्चका सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, फोहोरो हुनुहुन्छ, उहाँ बालकुमार भुजेल हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
सेवानु।
हजुर, म हिलारी दाईतर्फ जान्छु। विशेष गरेर भुजेल सेवा समाजको केन्द्रीय महासचिव हुनुभएको लगभग लगभग एक वर्ष भइसकेको छ। ठ्याक्कै अहिले यसले के गरिरहेको छ?
धन्यवाद दिनेश भाइ। सर्वप्रथम सबैजनालाई सप्तगाई सेवानु। खास गरी भुजेल समाज सेवा केन्द्रीय समितिले मुख्यतः सङ्गठनको कामहरू गर्दैछ। तत्पश्चात भाषा, संस्कार, संस्कृतिका कार्यहरू चाहिँ अहिले निरन्तर ढङ्गले अगाडि बढाइरहेको स्थिति छ।
हजुर, संस्कार संस्कृतिमा कस्तो कस्तो संस्कारहरू गरिरहनु भएको छ? कि चाहिँ भुजेल जातिभित्रका सबै संस्कारहरू गरिरहेको छ?
अहिलेको स्थितिमा हेर्ने हो भनेदेखि खास गरी हाम्रो भाषाको एउटा पक्ष छ, अत्यन्त महत्त्वपूर्ण पक्ष। अर्को पक्ष भनेको संस्कार, जसलाई हामीले जन्मदेखिको मृत्युसम्मको संस्कार भन्छौँ। त्यहाँभित्र धेरै संस्कारहरू पर्छ, धेरैवटा संस्कारहरू पर्छ। त्यो संस्कारलाई चाहिँ हामीले विधिवत रूपमा सबै कुराहरू सम्पन्न गर्न सकिरहेको अवस्था छैन। तथापि अहिलेको अवस्था भनेको चाहिँ जन्म र मृत्यु चाहिँ हामीले त्यो चाहिँ प्राय गरी जिल्ला जिल्लामा हामीले सकेसम्म चाहिँ हामीले त्यो प्रयास गरिरहेको छ। जस्तै योभन्दा अगाडि ओखलढुङ्गामा पनि गऱ्यौँ। ओखलढुङ्गाको चिसोङगढी गाउँपालिकामा गरेर आयौँ। करिब करिब त्यहाँका भुजेलहरूलाई यो हाम्रो संस्कारको बारेमा त्यो अत्यन्त हिन्दू संस्कारको प्रभाव छ त्यो ठाउँमा, जो त्यो ठाउँको म आफै पनि चाहिँ हो। त्यस कारणले त्यहाँ चाहिँ भुजेल भाषाको बारेमा, भुजेल संस्कार संस्कृतिको बारेमा चाहिँ प्रचुर मात्रामा हामीले चाहिँ त्यहाँ ज्ञान एक किसिमको चाहिँ त्यो प्रभाव चाहिँ छाडेर आएका छौँ। हामी सँगसँगै हाम्रो चाहिँ ब्राहो बालकुमार भुजेल जानुभएको थियो। समग्र भुजेल समाजको केन्द्रीय अध्यक्ष पनि जानुभएको थियो, सल्लाहकार बाबुराम भुजेल पनि जानुभएको थियो। हामी बाबुराम भुजेल र म मेरो चाहिँ खास गरी गृह जिल्ला र खास गरी गृहपालिका पनि भएको भएर हामीले चाहिँ त्यहाँ विशेष गरी चाहिँ त्यहाँ हाम्रो जातिको बारेमा, हाम्रो भाषा संस्कार संस्कृतिको बारेमा चाहिँ हामीले त्यहाँ 2 दिने प्रशिक्षण कार्यक्रम दिएर आएका थियौँ। त्यसको प्रभाव चाहिँ अत्यन्त प्रभावकारी ढङ्गको भएको छ। तथापि त्यहाँ हामीले हाम्रो उद्देश्य भनेको चाहिँ त्यहाँ ब्राओ उत्पादन गर्ने उद्देश्य हो। उत्पादन गर्न चाहिँ सकेको छैनौँ, गर्ने प्रयासमा छौँ। तथापि के हो त भन्दाखेरि त्यहाँ सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ त्यहाँका भुजेलहरूलाई सामान्यभन्दा सामान्य चाहिँ नलेज भनेको हाम्रो संस्कार, हाम्रो संस्कृति छ भन्ने खालको नलेज पनि नभएको कारणले गर्दाखेरि त्यो नलेज चाहिँ हामीले सबैतिर प्रवाह गरेर आएका छौँ।
हजुर, ओखलढुङ्गाको विषयमा अहिलेसम्म भुजेलहरूको वस्तुस्थितिको बारेमा कुरा गरौँ न त। लामो समयसम्म समाजमा रहनुभयो, विद्यार्थी सङ्गठनदेखि नै आउनुभएको छ, त्यसले गर्दाखेरि यो समग्र देशको भुजेलको वस्तुस्थिति कस्तो छ?
भुजेलको अवस्था शैक्षिक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, हरेक दृष्टिकोणले अत्यन्त हामी पछाडि परेको अवस्था छ।
हजुर।
खास गरी हामीले हाम्रो स्थापना कालदेखि अहिलेसम्म हेर्ने हो भने हाम्रो जातिको अवस्था अत्यन्त कमजोर अवस्था छ। त्यो जुनसुकै दृष्टिकोणबाट पनि, चाहे राजनीतिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, हरेक दृष्टिकोणले हामी कमजोर अवस्थामा छौँ। तथापि हाम्रो उद्देश्य भनेको चाहिँ के हो भने हामी सबैभन्दा पहिला चाहिँ हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृतिलाई, हाम्रो मुख्यतः हाम्रो यी चिजहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्दछ अथवा यी चिजहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ।
हजुर।
तथापि यदि यो चरण हामीले पार गरिसकेपछि चाहिँ हामीले हाम्रो राज्यमा हुने कुरा किसिमको चाहिँ एक किसिमको चाहिँ राजनीतिक स्थिति, आर्थिक स्थिति, शैक्षिक स्थिति, हरेक स्थिति चाहिँ हामीले रूपान्तरणमा लानुपर्दछ अथवा हामी चाहिँ परिवर्तनमा चाहिँ जानुपर्दछ अथवा मैले भन्न खोजेको के भने शासकीय तहमा चाहिँ भुजेलहरूको पहुँच हुनुपर्दछ भन्ने कुरो हो।
हजुर, म यता अम्बिका दिदीतिर आएँ। विशेष गरेर भुजेल महिला सङ्गठनको चाहिँ यो जुन महाधिवेशन भयो, अधिवेशन महाधिवेशन भयो, यो भएको पनि लगभग लगभग वर्ष दिन भयो। के गरिरहेको छ अहिलेसम्म?
सर्वप्रथम त हाम्रो महेश भाइलाई धेरै धेरै धन्यवाद छ र सबैलाई नमस्ते, के अरे उमेश भाइलाई नमस्ते र सबैजनालाई हामीलाई जुन सुनेर बस्नुहुने र हामीलाई हेरेर बस्नुहुने सबैजनालाई सत्ताका सेवानु भनेर भन्न चाहन्छु।
उमेश भाइ।
हाम्रो चाहिँ अहिले महाधिवेशन भएको पनि भुजेल महिलाको चाहिँ ठ्याक्क अब पर्सि हाम्रो चाहिँ जेठको 10 गते एक वर्ष पुरा हुँदैछ। अब हामीले चाहिँ अहिले हरेक जिल्लामा चाहिँ सङ्गठन चाहिँ बनाउने, हरेक जिल्लामा सङ्गठन चाहिँ बनाउने भन्ने हाम्रो चाहिँ निर्णय भएको थियो र त्यस्तै गरेर अहिले हामीले एक वर्षको बिचमा चाहिँ महोत्तरी अनि हामीले चाहिँ सिन्धुली जिल्ला, हामीले झापामा चाहिँ हामीले अहिले जिल्ला सम्मेलन गरिसकेको छौँ।
हजुर
र अब फेरि म पनि अहिले भर्खरै नयाँ नयाँ हो र अब यस्तो अग्रज हाम्रो गुरु हुनुहुन्छ, हाम्रो दाजु हुनुहुन्छ, उहाँहरूबाट मैले कति कुराहरू चाहिँ सिक्दैछु।
हजुर। यो स्थापना भएको चाहिँ लगभग लगभग कति वर्ष भयो महिला सङ्गठन स्थापना भएको?
हाम्रो पाँच वर्ष जस्तो।
हजुर, लगभग लगभग 5-7 वर्ष भयो।
हजुर हजुर, 5-7 वर्ष।
ठ्याक्कै महिलाहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? भुजेल महिलाहरूको विशेष गरेर अवस्था कस्तो छ? जहाँ जहाँ जानुभयो, जहाँ जहाँ पुग्नु भयो होइन, त्यहाँको महिलाहरूमा चाहिँ कस्तो अवस्थामा पाउनु भएको छ?
एक त हामी भुजेलहरू अलिकति पिछडिएको त छँदैछौँ।
हजुर।
अब अहिले त त्यस्तो अवस्था छैन कतिपय हेर्दाखेरि हुन चाहिँ। अब सबैजना फेरि क्यापेबल पनि हुनुहुन्न। अब कति अब हामीले चाहिँ मिटिङमा बोलाउँदा पनि आर्थिक चाहिँ जुन अलिकति गाह्रो छ, अलि बरु उसमै जुम मिटिङ गरौँ भन्ने यस्तो कुराहरू हुन्छ। अब अहिले हामी चाहिँ त्यति फेरि महिलाहरू चाहिँ अब आफैमा त्यति धेरै पनि डिपेन्ड छैनौँ नि त हामी त। अनि अब अलिअलि अब तरकारी किन्न बुढाले दिएको पैसाहरू जम्मा गरेर त्यसो गरेर अब राखेर गाडी भाडाहरू चाहिँ त्यसरी हिँड्नुपर्ने अवस्था हुन्छ। अब त्यस्तो अलिक गाह्रै छ।
हजुर, महिलाको अवस्था सामान्य नै छ।
हजुर,
हजुर, गाउँमा चाहिँ कस्तो देख्नुहुन्छ महिलाहरू के गरिरहनु भएको छ अहिले चाहिँ? महिलाहरू उत्पीडनमा पनि होला नि त भुजेल महिलाहरू, त्यस्तो पाउनु भएको छ कि पाउनु भएको छैन?
त्यस्तो त अहिलेसम्म अब मैले यति धेरै फेरि म हिँड्न पनि पाएको छैन।
हजुर
अब हाम्रो जाने भन्ने चाहिँ छ, हाम्रो प्लान छ। अब एक वर्ष भयो अहिलेसम्म हामी चाहिँ त्यसरी हिँडेको छैन। मैले त्यति धेरै चाहिँ गर्न पाएको चाहिँ छैन फेरि।
हजुर। म यता बालकुमार दाईतिर आएँ। विशेष गरेर भुजेल संस्कारहरूमा चाहिँ जुन फ्रन्टलाइनमा काम गरिरहनु भएको छ तपाईँ, विशेष गरेर भुजेल संस्था भनौँ न, भुजेल संस्कार संस्कृतिको लागि चाहिँ जगेर्नाको लागि चाहिँ एउटा चाहिँ भुजेल भाषा संस्कृति संरक्षण अध्ययन मञ्चले चाहिँ के गरिरहेको छ? एक त तपाईँ पनि फ्रन्टलाइनमा काम गरिरहनु भएको छ, तपाईँले चाहिँ के गरिरहनु भएको छ?
सर्वप्रथम त कार्यक्रम सञ्चालकज्यू र हामीलाई प्रत्यक्ष रूपमा चाहिँ सुनिरहने हाम्रो एकदमै देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ हाम्रो बन्धुहरूलाई सम्पदा सेवा एकदमै राम्रो कुरा उठाउनु भएको छ। सबैभन्दा ठुलो चाहिँ हाम्रो संस्कार र संस्कृति नै हो। यदि हाम्रो संस्कार र संस्कृति छैन भने हाम्रो जातीय अस्तित्व पहिचान नै रहँदैन। र मैले लागि पर्दा र अहिले गरिराख्दाखेरि अध्ययन मञ्चले पनि आफ्नो ठाउँमा त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ धेरै खोजपूर्ण रूपमा चाहिँ अगाडि बढाउने कार्यक्रम नै भइ नै रहेको छ। र आज हाम्रो दिग्गज दिग्गज व्यक्तित्व हुनुहुन्छ, यो हाम्रो केन्द्रीय महासचिव सर हुनुहुन्छ अनि केन्द्रीय महिला अध्यक्ष हुनुहुन्छ। उहाँहरूदेखि पनि धेरै कुराहरू चाहिँ सिक्ने मौका पनि पाइएको छ यो तरिकाले।
गर्दाखेरि उहाँहरूले जुन गरिरहनु भएको कार्यक्रमले गर्दाखेरि धेरै सहज वातावरण चाहिँ तयार हुँदैछ भन्ने लागेको छ र विगतभन्दा चाहिँ धेरै कुराहरू चाहिँ अलिकति सहज भएको हो कि जस्तो लाग्छ। अब अहिलेको केन्द्रीय समितिले धेरै उहाँहरूप्रति चाहिँ म पूर्ण आभारी छु र पहिलेको अब लगभग 30-35 वर्ष काम गरे भन्नुभयो, उहाँहरूको ठाउँमा काम गर्नुभयो होला, तर समाजले देखिने चाहिँ खासै कामहरू देखेको थिएन र पछिल्लो समयमा अहिलेको नयाँ निर्वाचित हुनुभएको छ नि, उहाँहरूको चाहिँ एकदमै हृदयदेखि नै उहाँलाई चाहिँ एकदम धन्यवाद कृतज्ञता पनि भन्न चाहन्छु। र त्यो कार्यक्रम चाहिँ हामीले संस्कार र संस्कृति चाहिँ प्रत्येक जिल्लामा हाम्रो 77वटै जिल्लाहरूमा लानुपर्छ र गर्नुपर्छ भन्ने उहाँहरूको एउटामा एकदम दृढ एकदम सङ्कल्प पनि छ, गर्नु पनि भएको छ। भर्खरै हाम्रो हालसालै हाम्रो हप्ता 10 दिन पनि भएको छैन, हाम्रो महासचिवज्यूहरू अनि हाम्रो म्यामहरू पनि जानुभएको थियो। हामीले चाहिँ कल्चरको एउटा डकुमेन्ट्री पनि तयार गरेको छौँ। हाम्रो कल्चरलाई नै फोकस गरेर हामीले चाहिँ त्यही उसमा चाहिँ हामीले ट्रेनिङ गरिरहेकै ठाउँमा पनि हामीले त्यसरी गरेर चाहिँ अझै त्यसलाई चाहिँ ठाउँ ठाउँमा गाउँ गाउँमा हामीले नपुगेको ठाउँमा चाहिँ हामीले यो माध्यमबाट पनि हामीले अगाडि बढाउनु पर्छ र गर्न सकिन्छ भन्ने एउटा चाहिँ पोजिटिभ एउटा भ्यूले चाहिँ हाम्रो महासचिव सरले 2 दिनसम्मको कार्यक्रम त्यहाँ गऱ्यौँ र हामी लगातार 13 दिनसम्म बसेर त्यो कार्यक्रम गऱ्यौँ। भनेपछि पछिल्लो समयमा सर एकदमै धेरै हामी खुसी छौँ। आफ्नो कल्चरमा चाहिँ पहिला चाहिँ एकदम गाह्रो भएर थियो, मलाई नै गाह्रो भएको थियो। कुनै ठाउँमा जानु पर्यो भने तिमीहरूको यो होइन, हाम्रै हो, हाम्रै जस्तो हो भनेर उहाँहरूको हिन्दू कल्चरमा चाहिँ हामीलाई लाग्यो, धेरै डोमिनेट पनि भयो। त्यो ठाउँमा चाहिँ कार्यक्रमै नगर्ने भनेर हिँड्नु पनि परिरहेको थियो मलाई। 5-6 ठाउँमा त म त्यहाँ धेरै त्यस्ता खालका कुराहरू आएर चाहिँ हामीसँग फेस टु फेस उहाँहरू चाहिँ कनेक्ट भएर डोमिनेट शब्दहरू बोल्नुभयो। पछि उहाँहरूलाई कारबाहीको उसमा दायरामा पनि ल्याएपछि माफ माग्नुभयो, अबदेखि यस्तो हुँदैन, हामीले बुझेनौँ जानेनौँ भन्ने कुराहरू पनि आयो। भनेपछि सबै ठाउँमा त्यस्तै खालका समस्याहरू चाहिँ आइ नै रहेछ। भए तापनि जुन हाम्रो पछिल्लो समयमा चाहिँ अहिले हाम्रो केन्द्रीय समिति महिला पनि छ, हाम्रो केन्द्रीय समितिको छ, त्यसले गर्दा अलिकति मान्छेमा अलिकति सचेतना, अलिकति अवेरनेस चाहिँ आएको हो कि भन्ने मलाई फिल थोरै आफूलाई पनि गर्व लागेको कुरा चाहिँ त्यहाँ छ अहिले।
हजुर, विशेष गरेर हिलारी दाईतर्फै आयौँ। यो संस्कार संस्कृति लागू गर्नको लागि समस्याहरू खास के के रहेछ दाइ यो भुजेल जातमा चाहिँ विशेष गरेर?
यो प्रश्न सोधेकोमा म उमेश भाइलाई फेरि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। खास गरी हामी केन्द्रीय समितिमा बस्ने पदाधिकारीहरू अथवा प्रदेशमा, जिल्लामा सबैतिर बस्ने पदाधिकारीहरूसँग पनि यो विषयहरू अत्यन्त गहन ढङ्गबाट हामीले छलफल गरेर पदाधिकारी हामीले केही नयाँ कामहरू गर्दैछौँ, नयाँ काम कार्यहरूको सुरुवात गर्दैछौँ भने त्यो आफैबाट सुरु हुनुपर्दछ भनेर खास गरी संस्कारको विषयमा चाहिँ अघि हाम्रो ब्राओ बालकुमार भुजेलले भनिसक्नुभयो।
हजुर
यदि हामी यो हाम्रो संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज भएन भने हामी भुजेल आदिवासी जनजाति हुँदैनौँ। हामी आदिवासी जनजाति हुनुको मुख्य कारणहरू भनेको यिनै चार पाँचवटा चिजहरू हुन्। यी चिजहरूले हाम्रो आफ्नो चाहिँ आइडेन्टिटी, आफ्नो चाहिँ पहिचान झल्केको अवस्था छ। यो पहिचान झल्कने अब के अरे झल्कने चाहिँ कुराहरूलाई हामीले बिर्स्यौँ भने, हामीले छोड्यौँ भने, हामीले त्याग्यौँ भने हामी नेपालको धरतीपुत्र आदिवासी जनजातिहरू हुँदैनौँ। त्यस कारणले यी विषयहरूलाई हामीले केन्द्रीय समितिमा पनि वा हामीले झन्डै झन्डै चौथो बैठक हामी बस्दैछौँ पर्सि 11 गते। सम्भवतः त्यो मेरो प्रस्ताव हुनेछ कि केन्द्रीय समितिका सबै पदाधिकारीहरूले आफ्नो संस्कार संस्कृति चाहिँ गर्नको लागि हामी एक किसिमको बाध्यकारी अवस्था चाहिँ त्यो सिर्जना गर्ने अवस्था हामीले एक किसिमको निर्णय गरेर, सामूहिक निर्णय गरेर हामी अगाडि बढ्ने त्यो सङ्कल्प गरेका छौँ। तथापि यो विषय हाम्रो साँच्चै भन्यो भने हाम्रो संस्कारको विषय चाहिँ सबैभन्दा पेचिलो विषय बनेको छ अहिले।
हजुर
हामी केन्द्रीय समितिमा बस्ने, निर्णायक तहमा बस्ने चाहिँ हामी लिडरहरूले नि यो संस्कार मानेनौँ भने कसले मान्छ, कसले गरिदिन्छ? त्यस कारणले हामीले यो संस्कारको विषयमा चाहिँ एकदमै चाहिँ निर्मम भएर हामी एक किसिमको सामूहिक निर्णयमा पुग्नेछौँ र हामी चाहिँ केन्द्रदेखि प्रदेश, स्थानीय तह, जिल्ला सबैतिर चाहिँ यो लागू गर्ने चाहिँ हामी एक किसिमको त्यो बाटोतर्फ हामी अगाडि बढ्नेछौँ। र म यस सँगसँगै जोडिहालेँ, यो संस्कार भन्ने कुरा चाहिँ फेरि पनि हाम्रो आफ्नो मौलिक संस्कार हो। त्यो आफ्नो संस्कारलाई चाहिँ हामी बिर्सेका छौँ, हामीले तोडेका छौँ। त्यस कारणले हाम्रो आफ्नो संस्कार चाहिँ नगर्ने, अरूको संस्कार हामी गर्दै गर्दाखेरि हाम्रो पहिचान चाहिँ हराएको अवस्था छ, हाम्रो पहिचान चाहिँ हामी आफैले गुमाएको अवस्था छ। त्यस कारणले यो हाम्रो पहिचान भन्ने कुरा, चिनिने चिनाउने भन्ने कुरा चाहिँ हाम्रो हातमै भएको कारणले गर्दाखेरि फेरि त्यो पहिचान भन्ने कुरा चाहिँ हामी आफैले चाहिँ ल्याउने प्रयासमा छौँ। हामी त्यो अवश्य ल्याउँछौँ र ल्याउनै पर्दछ।
हजुर, जुन अहिले भन्दै हुनुहुन्छ तपाईँले, भनिरहनु भएको छ दाइले, यो भुजेल सेवा समाज जुन केन्द्रीय स्तरका जति पनि अग्रज व्यक्तिहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ भनौँ अझ, उहाँहरूबाटै संस्कारहरू चाहिँ लागू भएको छैन, अरूलाई गर्नुपर्छ भन्ने आफू नगर्ने।
अब अहिले हेर्दाखेरि ठ्याक्कै व्यक्ति केन्द्रित ढङ्गले म भन्न चाहन्न, तथापि हिजोको अवस्था, अग्रजहरूको अवस्था हेर्दाखेरि पनि त्यो उदाहरण चाहिँ स्थापित भएको अवस्था छैन।
हजुर, त्यो छ।
त्यस कारणले हामीले अब एक किसिमको निर्मम ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ।
यदि त्यो भएन भनेदेखि के गर्नुहुन्छ?
अब त्यो भएन भन्ने कुरामा चाहिँ एउटा मुख्यतः स्वयं व्यक्ति स्वयं आफैको एउटा इथिक्सको कुरा पनि हो, एउटा नैतिकताको प्रश्न पनि हुन्छ यसमा।
हजुर हजुर,
जुन समुदायको चाहिँ भाषा धर्म संस्कृतिको उत्थान गर्छु भन्दैछ, जुन समाजको चाहिँ जुन जातिको चाहिँ भाषा धर्म संस्कृतिलाई चाहिँ संरक्षण गर्छु भन्दैछ, त्यो चाहिँ स्वयं आफैले गर्दैन भनेदेखि त्यहाँ प्रश्न चिन्हहरू खडा हुन्छ। त्यो एक किसिमको नैतिक दबाब पर्ने खालको चाहिँ हामीले इन्भाइरोमेन्ट तयार गर्छौँ।
यो पर्सिको 11 गतेको जुन बैठक छ त्यसले यो निर्णय गर्नेछ र जिल्लामा पनि व्हिप गर्नेछ।
त्यो चाहिँ मेरो त्यो गर्ने चाहिँ परिपत्र गर्छौँ हामीले, गर्नै पर्छ, जिल्लामा प्रदेशमा सबैतिर गर्नै पर्छ।
हजुर, जिल्ला। हजुर,
यो गरिएन भनेदेखि हाम्रो भुजेलको अस्तित्व रहनेवाला छैन। अब
योभन्दा अघिको समितिले पनि के गरिरहेको थियो?
योभन्दा अगाडि
जो तपाईँ चाहिँ सङ्घर्ष हुँदै, यस समितिको सङ्घर्ष हुँदै यो पदमा आउनु भएको छ, महासचिव पदमा आउनु भएको छ, हेर्नु भएको होला नि त योभन्दा अगाडिको समितिलाई।
ती दृष्टान्तहरू हामीसँग छन्, तिनै दृष्टान्तहरूलाई हामीले निहालेर त्यसलाई चाहिँ हामीले चाहिँ अध्ययन अनुसन्धान गरेरै हामी पछाडि पर्नुको मुख्य कारणहरू के के हुन् भन्ने सन्दर्भलाई हामीले छलफल गरेरै त्यो हामी एक किसिमले निष्कर्षमा पुगेरै हाम्रो भाषा धर्म संस्कृति चाहिँ हाम्रो मुख्य मेरुदण्ड हो।
हजुर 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 हजुर
त्यस कारणले हाम्रो मुटु हो, त्यो मुटु बलियो भयो भने मात्रै हाम्रो शरीर बलियो हुन्छ भन्ने दृष्टिकोणबाट हामी प्रष्ट भइसकेको अवस्था छ। त्यस कारणले हामी यो कुरा चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर। महिला अम्बिका दिदीतिर खासमा महिलाहरूलाई जागरुक गर्नको लागि चाहिँ महिलाको महासचिव हुनुहुन्छ तपाईँ, के छ हजुरहरूको योजना?
हजुर, अब महिलाहरूलाई अलिकति जागरुक गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने, म मेरो मात्रै आफ्नो कुरा होइन, अब हामीले नै सबै केन्द्रीय समिति, हाम्रो यो महिलाको केन्द्रीय समितिले नै के गर्नुपर्छ भने, अब अलिकति हामीले चाहिँ अहिले अलिअलि हामी जति पनि अलि पोस्टमा, माथिल्लो पोस्टमा छौँ, अलिकति त्यसो पैसाहरू चाहिँ अलिअलि हामीले चाहिँ जम्मा गरेर अब आउने जति पनि हामीले मिटिङमा बोलाउँछौँ त्यो बोलाउनेहरूलाई चाहिँ उनीहरूको भाडा चाहिँ कमसेकम मिटिङमा आउने भाडा चाहिँ त्यो आउने मान्छेको जुन अलिकति आर्थिक स्थिति कमजोर छ त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले चाहिँ आफै भाडा हालेर हामीले नै केन्द्रीय समितिले नै अलिकति चाहिँ तिनीहरूलाई बोलाउने हो भने अलिकति जागरुक हुन्छन् जस्तो मलाई लाग्छ। अब अहिले म बस्छु काम गर्छु भनेर भन्नुहुन्छ, तर कति त आर्थिक स्थितिले गरेर आर्थिक कमजोरले पनि मान्छेहरू आउनु बस्न सक्नु भएको छैन क्या। बसेर मात्रै हुँदैन, मिटिङमा जानुपर्छ, त्यहाँ खर्च हुन्छ भन्ने छ नि त। अनि हो यस्तो कुराहरूलाई चाहिँ अलिकति हामीले नै यो कुरालाई चाहिँ मनन गरेर अलि अब त्यस्तै आर्थिक स्थिति कमजोर भएका जुन हाम्रो केन्द्रीय समितिमा हुनुहुन्छ त्यस्ताहरूलाई चाहिँ हामी आफैले भाडाहरू अलिकति व्यवस्था गरेर गर्ने हो भनेदेखि चाहिँ हामीले अलिकति एक्टिभ बनाउन सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर, तपाईँले अहिले ठ्याक्कै विषय जोडिदिनु भयो आर्थिकको विषय। महिलाहरूमा आर्थिक विपन्नता नै हो।
महिलाहरूमा त अहिले छ नि त्यस्तो त, अब अलिकति महिलाहरू चाहिँ घराइसी काममा पनि गर्नु पर्यो, बच्चाहरूलाई टाइम पनि दिन पर्यो। अब भनेको अब के जेन्ट्सले जति त त्यति धेरै हामीले त अफिसियल्ली कामहरू पनि त गर्न सक्दैनौँ नि त।
हजुर
भनेपछि त आर्थिक पार्ट त महिलाहरू त्यसै नै अलिकति कमजोर हुनु भइ नै हाल्यो।
हजुर
अनि
महिला सङ्गठनभित्रका समस्याहरू चाहिँ के रहेछन् त? निहाल्नु भयो होला यो एक वर्षको बिचमा। दोस्रो कार्यकालको चाहिँ महासचिव हजुरले बिताउँदै गर्दाखेरि चाहिँ के के समस्या रहेछन्?
दोस्रो कार्यकालको महासचिव त म पहिला महासचिव थिइनँ, म
अहिले दोस्रो होइन कि
पहिला कोषाध्यक्ष,
पहिला कोषाध्यक्ष थिएँ।
अहिले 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 बिताउँदै गर्दा
हजुर हजुर,
अहिले
भन्नु
अहिले
चाहिँ महासचिव।
महासचिव हो।
महासचिव हजुर एक वर्ष हुँदैछ।
हजुर हजुर, के के छन् त्यसको समस्याहरू चाहिँ?
हजुर, अब समस्या त अब यही हो, अब आर्थिक कुरैको हुन्छ नि समस्या त। अब हामीले कतै अलिकति कार्यक्रम गर्नु पर्यो भने आर्थिकै कुरा आउँछ होइन, अब आर्थिकै कुरा त हो नि।
एउटा घर राम्रो हुनको लागि महिलाको ठुलो हात हुन्छ भनेर चाहिँ हाम्रो नेपाली समाजमा उखान पनि छ होइन। त्यसले गर्दाखेरि भुजेलको भाषा संस्कार संस्कृति जति पनि पुरुषहरूले बाहिर भने पनि गृहिणी त महिला हुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यो भाषा संस्कार संस्कृति लागू गर्नको लागि चाहिँ तपाईँहरूलाई कतिको चुनौती छ महिलाहरूलाई चाहिँ?
अब महिलाहरूलाई भाषाहरूको लागू गर्नको लागि त्यो हजुर
संस्कृतिहरू छन् नि जुन हामीले अहिले मान्दै गरेको जुन संस्कार छ, जुन हिन्दू परम्परा अनुसार नै हामी गरिरहेका छौँ, त्यसलाई चेर्नको लागि चाहिँ भुजेल संस्कार गर्नको लागि चाहिँ कतिको चुनौती छ महिलाहरूमा चाहिँ विशेष गरेर?
महिलाहरूमा अलिक चुनौती नै छ नि। अब एक त कतिले बुझ्नु पनि हुन्न होइन, अब यो त हामीले बुझाउनु पर्ने छ कति कुराहरू त।
हजुर
अब म पनि भर्खर भर्खरै आएको छु, कतिपय कुराहरू त सिक्दैछु होइन, अब सिक्ने क्रममै छु।
हजुर हजुर। ए हुन्छ। बालकुमार सर, विशेष गरेर हामीले यो संस्कारलाई अलिकति जोड दिँदै गर्दाखेरि संस्कारभित्रका चुनौतीहरू चाहिँ के छन् ठ्याक्कै भनिदिनु पर्यो, 1 2 3 भनिदिनु पर्यो र केन्द्रीय समितिले के गर्नु पर्यो यो संस्कारभित्र भन्दाखेरि चाहिँ?
हजुर। हजुर, फेरि पनि हजुरलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ चुनौतीहरू धेरै छन् सर। सबैभन्दा पहिलो चाहिँ संस्कार नै हो। मान्छेलाई जन्मदेखिको मृत्युसम्मको कर्म हो।
संस्कार राखेको
मान्छेले अरू त सामान्य नरन गर्न सक्छन् भन्दाखेरि त्यसमा चाहिँ के छ, मृत्यु कर्म गर्नलाई मान्छे एकदमै हिचकिचाउँछन्। भनेपछि धेरै चुनौती छन्। उनीहरूले पुर्खैदेखि गरिरहेको हामीले भन्ने कुरा छ, उहाँहरूले पुर्खादेखि चाहिँ गरेको होइन, तर उहाँहरूले जति सिक्नु भएको छ उहाँहरूका अग्रज व्यक्तिहरू 2 पुस्ता 3 पुस्ता त्यहाँभन्दा बढीकोले त होइन, तर उहाँहरूले चाहिँ हामीले धेरै अगाडिदेखि हाम्रो पुर्खाहरूले गरेको भन्नुहुन्छ, अग्रजहरूले गरेको भन्नुहुन्छ, तर उहाँले 2-3 पुस्ता अगाडि गरेको कुराहरूलाई चाहिँ फोकस गरेर चाहिँ होइन हामीले यो गर्न सक्दैनौँ, हामीले त्यसरी गरेको भन्ने कुराहरू चाहिँ उहाँलाई अलिकति चुनौतीपूर्ण, उहाँलाई गराउन पनि गाह्रो भइरहेछ। पछिबाट यस्तै प्रोग्रामहरू हामीले चाहिँ अब विभिन्न कार्यक्रमहरू राखेर, ओरिएन्टेसन प्रोग्रामहरू राखेर, हाम्रो सामान्य प्रोग्रामहरू जस्तै इन्ट्रोडक्सन प्रोग्रामहरू राखेर, यस्तै वाद विवाद छलफल कार्यक्रम राखेर यो कार्यक्रम गर्दा गर्दा गर्दाखेरि चाहिँ उहाँलाई अलिकति हाम्रो विषयमा भुजेल भनेको चाहिँ आफ्नै धर्म संस्कार संस्कृति, हामीले चाहिँ अब राज्य गरेको हाम्रो पुर्खाहरूले 22वटा राजाले राज्य गरेको इतिहास छ। 553देखि स्टार्ट भएर 1372सम्म आएपछि हाम्रो राज्य तहस नहस भइसकेपछिको यो अवस्था भएको हो। र हाम्रो पुर्खाहरूले त्यो गरिरहेको त यही हो नि, हाम्रै आफ्नै भाषा संस्कार संस्कृति हाम्रै भुजेलको कर्च हो नि भनिसकेपछि त्यहाँबाट उहाँहरूले धेरै के छ त प्रमाणहरू भनेर धेरै प्रमाण खोज्नेहरू पनि हुनुहुन्छ। हामीसँग जे जे कुराहरू उपलब्ध थियो त्यो कुरामा चाहिँ म उहाँहरूसँग चाहिँ पुर्याउने कोसिस गरिरहेको छु र पुर्याएको छु। त्यस पछाडि चाहिँ त्यो हेरिसकेपछि मलाई कल गरेर ठिक छ, राम्रो रहेछ, यस्तो रहेछ, बुझेको थिइनौँ भन्ने कुराहरू पनि भयो भने कोही चाहिँ अब हात हालौँला जत्तिकै पनि गरेर आउनुभयो धेरै।
अहिले केन्द्रीय महासचिवले भन्नुभयो अब पर्सि हाम्रो एउटा बैठक बसेर चाहिँ वेब जारी हुनेछ, जहाँ चाहिँ जो चाहिँ भुजेल संस्कार संस्कृति मान्दिन हुन्छ उसलाई कारबाही गरिन्छ भनेर भनिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
अब त्यो निर्णय हुँदैछ, यसलाई चाहिँ व्यवहारमा उतार्नको लागि कतिको चुनौती देख्नुहुन्छ तपाईँ?
हुन त जेमा पनि चुनौती त हुन्छ, चुनौती त्यसमा नगरिकन नभइकन चाहिँ कुनै पनि सफल हुँदैन। कार्यक्रम गर्नको लागि जे गर्नको लागि पनि अलिकति चुनौती, त्यसका बाधा अवरोधहरू पक्कै पनि आउँछन्। यो गर्नु नै सबैभन्दा ठुलो कुरा हो। एउटा हामीले उहाँलाई चुनौती, एउटा सचेतना प्रोग्राम हो कि यसलाई हामीले यसलाई चाहिँ ट्याक्कै ब्याड पोजिसन भनेर भन्नुभन्दा पनि उहाँलाई चाहिँ एउटा सचेतना, कतिलाई त थाहै छैन नि त, भुजेल भन्नुहुन्छ तर भुजेलको अर्थै थाहा छैन, भुजेल के हो भन्नु भने चाहिँ औँला टोकेर डर टोकेर बस्नुपर्ने स्थितिहरू पनि छ। भनेपछि त्यो कुरा त क्लियर भइसकेपछि उहाँ एउटा यो सचेतना प्रोग्रामले त धेरै नै ठुलो खड्को चाहिँ काट्छ भन्ने लाग्छ कि। आज हाम्रो केन्द्रीय समितिले धेरै कुराहरूमा सपोर्ट गरेको हुनाले गर्दाखेरि आज मान्छेहरू धेरै आकर्षित छन्।
अझै यो पछिल्लो समय अस्ति मैले फेरि यो कुरा जोडेँ, ओखलढुङ्गाको कार्यक्रमले गर्दा पनि धेरै मान्छेले चाहिँ हेर्न पाए। हामीले भिडियोहरू मैले सामाजिक सञ्जालतिर हालेको थिएँ, फोटोहरू हालेको थिएँ, त्यहाँबाट मान्छेहरू धेरै चाहिँ एक्टिभ हुनुभयो सोलुखुम्बुको तिर। अनि मलाई धेरै फोन पनि आइरहेछ, तपाईँहरूले यसरी प्रोग्राम गर्नुभएछ भनेर। मान्छेलाई एउटा नेगेटिभ मान्छेमा त्यस्तो प्रभाव परेको थियो भने यो कार्यक्रमले चाहिँ एकदम पोजिटिभ उहाँहरूमा चाहिँ भाइब्रेट भएको छ। यो चाहिँ अब सबै चाहिँ हाम्रो महासचिव हाम्रो सरलाई चाहिँ हिलारी सरलाई चाहिँ जान्छ, उहाँको श्रेय उहाँ पनि हुनुहुन्छ। यो अब हामी केन्द्रीय अध्यक्ष सर पनि जानुभएको छ, खेमराज सरहरू, बाबुराम सरहरू पनि जानुभएको थियो। र यो कार्यक्रमले गर्दाखेरि चाहिँ एक खालको तरङ्ग के भयो भन्दाखेरि भुजेलको पनि आफ्नो संस्कार संस्कृति रहेछ भन्ने त्यहाँको स्थानीय व्यक्तिहरूलाई पनि थाहा भयो। उनीहरू त लडतर्क होइन रहेछ नि, उनीहरू त राज्य चलाएको रहेछ नि त, उनीहरूको त पुर्खाहरू यस्तो रहेछ भन्ने एक खालको त्यस्तो भयो। र उहाँले अब चाहिँ हामीले यस्तो गरिदिनु हुँदैन है, हामीले यो डोमिनेट वर्डहरू चाहिँ निकाल्नु हुँदैन भन्ने खालको कन्सेप्ट भएको छ। त्यसले गर्दाखेरि चुनौती त सब धेरै ठाउँमा धेरै नै चुनौतीहरू आइरहेको छ, आउँछ पनि, यो हुँदै जान्छ। चुनौतीपछि हाम्रो सफल हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
यो संस्कार संस्कृति लागू गर्नको लागि तराईमा अलिक सहज होला कि पहाडमा अलिक सहज होला?
हजुर।
तराईमा भनेको अलिकति शिक्षित व्यक्ति बस्ला होइन, पहाडमा कम शिक्षित होला, कतिको फरक पाउनुहुन्छ?
हजुरले भन्नुभएको कुराहरू स्वाभाविक हामीले हेर्दाखेरि त्यो लाग्छ, तर मान्छे शिक्षित र आर्थिक रूपमा सम्पन्न, शैक्षिक रूपमा सम्पन्न छौँ भन्ने बित्तिकै त्यो शिक्षित मानिँदै रहेछ। उहाँमा हुनुपर्ने जुन शिक्षित हुनुपर्ने गुण चाहिँ पाइनँ मैले। र किन भन्दाखेरि हामीलाई त वास्तै नगर्ने, अब यो भुजेलको यताउति यस्तो होइन, हाम्रो पुर्खेबाट यसो गरेको हुँदैन, हाम्रो पुस्तामा अनि हाम्रै पुस्तामा हुँदैन, हामी गर्दैनौँ, हाम्रो बाबुआमा छन्, हाम्रो पछाडि चाहिँ अब केटाकेटीले गर्लान् भन्ने खालको त्यस्तो पनि धेरै पाएँ होइन। पछिबाट अब उहाँहरूलाई भन्नै पर्दाखेरि हाम्रो केन्द्रीय समितिमा विगतमा अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई म एक तरिकाले उहाँलाई सपोर्ट पनि गर्न चाहन्छु। जतिखेरको बेलामा चाहिँ हाम्रो भुजेल समाज सेवालाई चाहिँ अब एउटा दर्ता गरेर नेपाल सरकारको एउटा 59 जनजातिको लिस्टमा राख्नलाई ठुलो टेवा पुर्याउनु भयो। तर त्यस पछाडि चाहिँ उहाँहरू चाहिँ ब्याक सर्नुभयो। अनि स्टेजमा बोलाउन जाँदा पनि उहाँले जहिले तहिले नमस्कार भन्ने, अनि त्यस पछाडि चाहिँ राजनीतिक कुराहरू लगाइहाल्ने, यो पार्टी र त्यो पार्टी हाम्रो त्यसो भन्नु। त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो पार्टी त आफ्नो आफ्नो ठाउँमा छँदैछ नि। त्यसरी गर्दा चाहिँ अलिकति हाम्रो यो संस्कार संस्कृति हाम्रो यो समाज चाहिँ ब्याक सरेको मैले फिल भयो। चुनौतीहरू धेरै आउँछन् सर, धेरै कुरा त्यस्ता तगार आएछन्। र पछिल्लो समयमा आएपछि चाहिँ ती उहाँहरूले एउटा उहाँको एउटा श्रेयको रूपमा पनि मान्न सकिन्छ त्यो स्थिति ल्याउनु भयो र त्यसलाई चाहिँ कन्टिन्यू लानुपर्नेमा उहाँहरूले ब्याक सर्दिनु भयो कि पुस्ता हस्तान्तरण गर्नुपर्नेमा उहाँले त्यसलाई चाहिँ लथालङ्ग त्यतिकै छोडिदिनु भयो कि त्यसलाई चाहिँ यसरी जानुपर्छ भनेर चाहिँ वे बाई वे चाहिँ उहाँले चाहिँ एउटा चाहिँ भनौँ न जिम्मेवारी तरिकाले चाहिँ आफ्नो पदीय हस्तान्तरण गर्नुपर्नेमा अलिकति होइन कि भनेर अब मैले त्योपट्टि त्यति पूर्ण रूपमा जानकारी नभए पनि मेरो अनुभव चाहिँ त्यस्तो भयो। र हजुरले भन्नुभयो तराई र पहाडमा चाहिँ कल्चरमा एकदमै फरक छ। पहाडमा पनि त्यस्तै छ। अब अशिक्षित भन्ने बित्तिकै त्यहाँ पनि एउटा भनौँ न हाम्रो भुजेल व्यक्तिहरू चाहिँ अशिक्षित छन्, तर त्यहाँको समाजहरू शिक्षित छ। त्यो शिक्षित समाजले चाहिँ हाम्रो भुजेल बन्धुहरूलाई चाहिँ अशिक्षित बनाइदिएको छ कि तिमीहरू चाहिँ यसै हो, तिमीहरू भुजेल भनेको चाहिँ यसरी नै गर्नुपर्ने, तिमीहरू चाहिँ दलितभन्दा पनि तल्लो तहको हो, तिमीहरू चाहिँ अब भनेर त्यो भनिदिने, अनि आए होला त हामी यस्तै होला भनेर आफ्नो जातीय पहिचान के हो भन्ने कुरा पनि नथाहा पाएको पनि पाइयो। त्यसरी गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति चुनौती नै मान्दछु म।
हजुर हिलारी दाइ, यो भुजेल समाजलाई राजनीतिले पनि प्रभाव पार्छ यो जातीय संस्थाहरूलाई?
कता कता पारेको अवस्था त्यसको चाहिँ ठ्याक्क छाया चाहिँ देखिन्छ, तर म यो विषयमा मेरो अलिकति पृथक धारणा पनि छ।
हजुर।
तर हामी सबभन्दा पहिला जाति भएर जन्मेका हौँ, पार्टी चाहिँ पछि भएका हौँ। त्यस कारणले पार्टी भनेको एउटा कसैको विचारसँग नजिक हुन्छ, कुनै समूहसँग नजिक हुन्छ। पार्टी एक पार्टीबाट अर्को पार्टीतिर पार्टी चेन्ज गर्ने, रूपान्तरण हुने, पार्टी परिवर्तन गर्ने त्यो चलिरहन्छ त्यो। तर जातिको विषय भनेको चाहिँ अत्यन्त परिवर्तन नहुने हुन्छ, जाति चाहिँ परिवर्तन गर्न सकिन्न। त्यस कारणले पार्टीभन्दा पनि जाति चाहिँ माथि हो, जाति अगाडि हो हामी। त्यस कारणले पार्टीको प्रभाव चाहिँ हामीले जातिमा पार्नुहुन्न। म चाहिँ के भन्छु भनेदेखि जातिभित्र बम बनाउने हो, पार्टीमा गएर काम गर्ने मान्छे साथीहरूलाई पनि म चाहिँ एकदमै चाहिँ प्रोत्साहन गर्दछु, गरून् साथीहरू, गर्नुपर्दछ। जातिमा बम बनाउने हो, बम भनेको खास गरी त्यो पड्किने खालको बम होइन कि विचारको बम, त्यो पहिचानको बम हुनु पर्यो होइन, त्यो चाहिँ संस्कार संस्कृतिको बम हुनु पर्यो। त्यो बम चाहिँ लगेर समाजमा, पार्टीमा पड्काउनु पर्ने अवस्था छ। त्यस कारणले पार्टीमा लाग्ने साथीहरूलाई पनि म शुभकामना दिन चाहन्छु, जहाँ कि हाम्रो उद्देश्य भनेको चाहिँ राजनीतिक उद्देश्य प्राप्ति गर्नु हो। अन्तिममा चाहिँ हामी निर्णायक तहमा पुग्नु हो, यो देशको शासन सत्तामा भुजेलहरू पुग्नु पर्दछ भन्ने हो। संस्कार संस्कृति हाम्रो स्थापित भइसकेपछि शासन सत्तामा चाहिँ भुजेलहरू पुग्नुपर्छ भन्ने हो। त्यस कारणले अहिलेको मल्टिपार्टी सिस्टममा चाहिँ के छ भने एक हिसाबले पार्टीमा लाग्नै पर्छ भन्ने छ। पार्टीमा लाग्ने साथीहरूलाई म शुभकामना दिन चाहन्छु। त्यस कारणले त्यो निर्णायक तहमा पुग्नको लागि चाहिँ साथीहरू पनि जानुपर्दछ, तर गइसकेपछि जातिलाई बिर्सनु चाहिँ हुन्न। त्यो जातिभित्र जातिको भर्याङ टेकेर आउने, जातिमाथि टेकेर आउने अनि पार्टीमा जाने, तर पार्टीलाई चाहिँ जातिलाई चाहिँ उपयोग मात्रै गर्नु चाहिँ हुन्न। त्यहाँ गएर जातिको भोइस बोल्नु पर्दछ। पार्टीलाई चाहिँ म नराम्रो ढङ्गले चाहिँ हेर्दिनँ।
हजुर, यो त भयो हजुरको व्यक्तिगत धारणा भयो। हाम्रो भुजेलमा चाहिँ त्यस्तो छ कि छैन? भुजेल समाजमा चाहिँ राजनीतिले बिगारेको छ कि बिगारेको छैन यो समाजलाई?
यसलाई होइन, म फरक कोणबाट हेर्दाखेरि खास गरी विभिन्न विचार समूहहरू होइन, हामी त अरू के छ भनेदेखि एउटै समूहका मान्छेहरू, एउटै जातिका मानिसहरू, विभिन्न पार्टीका साथीहरू यहाँ आउनु भएको छ। यहाँ बसेर हामी काम गरिरहेका छौँ। त्यसमा जातिको कुरामा कसैको विमति आउँदैन। जातिलाई उत्थान गर्ने क्रममा, जातिको भाषा धर्म संस्कृतिलाई चाहिँ व्यवस्थापन गर्ने क्रममा चाहिँ कसैको विमति आउँदैन। तर हामी अर्को समूहमा पनि काम गरिरहेका छौँ, जहाँ कि आदिवासी जनजाति मुभमेन्टमा पनि छौँ हामी। त्यहाँ त झन् के हो झन् फरक फरक जातिका मान्छेहरू आउँछन्, 59वटा आदिवासी जनजातिहरू आउँछन्। झन्डै झन्डै नेपालमा भएका सबै दलका चाहिँ प्राय ठुल्ठुला दलका भनिने दलका चाहिँ विचार समूह बोक्ने साथीहरू आउने सङ्गठनमा पनि काम गरिरहेका छौँ। त्यस कारणले भुजेल समाजभन्दा त्यो आदिवासी जनजाति हरूको सङ्गठन चाहिँ अझ काम गर्नलाई जटिल छ। त्यो सङ्गठनमा काम गरेर आइसकेपछि यो सङ्गठन अझ भुजेल समाज चाहिँ अझ सजिलो हुन्छ, किनभने यहाँ चाहिँ फरक जातिका हुन्नन्, एउटै जातिका भुजेल जातिका मात्रै भएको भएर चाहिँ अलिकति यसलाई चाहिँ नकारात्मक ढङ्गले भन्दा पनि सकारात्मक ढङ्गले चाहिँ मैले लिएको अवस्था छ। म त्यसै गरी लिन्छु।
हजुर, अहिले लगभग भुजेल सेवा समाज झापामा चाहिँ एउटा चाहिँ जिल्लामा दर्ता भएर चाहिँ अहिले देशभरि चाहिँ छरिएको छ, एउटा चाहिँ देशभरको एउटा संस्था बनेको छ। त्यसले गर्दाखेरि यो 27-28 वर्षको अवधिमा जति पनि देख्नु भएको छ हजुरले, परिवर्तनहरू के के पाउनु भएको छ?
अहिले म अग्रजहरूलाई फेरि पुनः सम्मान पनि गर्दछु, जहाँ कि 2052 सालमा अग्रजहरूले होइन, जो दलबहादुर छायादेखि लिएर होइन, भीम खवास, भक्त खवास, बसन्त लगायत पूर्व सम्पूर्ण पूर्व चाहिँ नेतृत्वहरूलाई म सम्मान पनि गर्न चाहन्छु। उहाँहरूले गरिदिएको, उहाँले सुरुवात गरिदिएकै भएर अहिले हामी चारजना जो छौँ, फरक फरक ठाउँका मान्छे छौँ, फरक फरक के अरे भूगोलका छौँ, हामी यहाँ अहिले एक ठाउँ आएका छौँ। यो श्रेय चाहिँ उहाँहरूमा जान्छ। तथापि मैले जोड्न खोजेको के हो भने खास गरी 52 सालदेखि अहिले 61 सालसम्म चाहिँ यहाँसम्म 29 वर्षको चाहिँ इतिहास हेर्ने हो भने यो भुजेल समाजले धेरै चाहिँ आरोह अवरोह चाहिँ पार गरेर यहाँसम्म आएको छ। अहिले जातिको अवस्था हेर्ने हो भने, हाम्रो समाजको अवस्था हेर्ने हो भनेदेखि यो सहरी बेल्टभन्दा पनि हामी बढी जसो गाउँमा छौँ। हाम्रो समुदाय गाउँमा छ। गाउँमा अत्यन्त चाहिँ शैक्षिक हिसाबले, आर्थिक हिसाबले, हरेक हिसाबले चाहिँ एकदमै पिछडिएर बसेका हाम्रा दाजुभाइहरू हुनुहुन्छ, जहाँ कि अहिलेको सूचनाको चाहिँ जुन किसिमको एक किसिमको चाहिँ त्यो विकास छ, त्यो विकासभन्दा पनि बाहिर हुनुहुन्छ। इन्फर्मेसनको जुन एक किसिमको चाहिँ विकास छ त्योभन्दा पनि बाहिर हुनुहुन्छ। त्यो असाध्यै अहिले चाहिँ ठुल्ठुला चाहिँ होइन, अहिले संसार अहिले साँघुरो भएको अवस्था छ। तथापि भुजेलहरूको अवस्था जहाँको त्यहीँ छ। धेरै विकासहरू गएको छ, हस्पिटल गएको छ गाउँमा होइन, कलेज गएको छ, गाडी गएको छ होइन, सबै कुरा गएको छ, विकासका कुराहरू गएका छन्। तथापि त्यो विकास चाहिँ त्यो हाम्रो समुदायले उपयोग गर्न पाएको अवस्था छैन। त्यो मुख्य नपाएको मात्रै एउटा कारण छ, आर्थिक रूपमा कमजोरी भएको कारणले गर्दाखेरि त्यो विकासमा चाहिँ विकासलाई उपयोग गर्न हाम्रो समुदायले सकिरहेको छैन। मैले भन्न खोजेको कुरा के हो भने, जस्तो गाडी जान्छ, गाडीमा त्यसै गाडी पैसा चढ्न दिँदैन, त्यहाँ पैसा चाहिन्छ। जस्तो चाहिँ हस्पिटल गएको छ, हस्पिटलमा त्यसै चाहिँ उपचार हुँदैन, त्यहाँ चाहिँ पैसा चाहिन्छ। त्यसैले पैसाको आर्थिक रूपमा चाहिँ हाम्रो भुजेलहरू अत्यन्त, मैले हिजो अस्ति नै पनि देखिरहेको अवस्था छ, उपचार गर्न नपाएर हड्डी हात भाँचिएको चाहिँ उपचार गर्न नपाएर हड्डी भित्रै कुहेर बाहिर हड्डी बाहिर निस्केको बच्चाहरूको अवस्था देखिरहेका छौँ। कतिपय भुजेलहरू चाहिँ हरेक हस्पिटलमा चाहिँ उपचार नपाएर चाहिँ त्यसै मरिरहेको अवस्था छ। यो अत्यन्त दुःखद पक्ष छ। यो खास गरी हामीले भुजेलको तर्फबाट, समाजको तर्फबाट पनि हामीले गर्ने प्रयास गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। तर वास्तवमा यो चाहिँ अलि राज्य पक्षले शिक्षा र शिक्षामा स्वास्थ्यमा बनाउनु पर्ने नीतिको कारणले, कमजोरीका कारणले गर्दाखेरि यो भएको हो। तथापि समाजको तर्फबाट हामीले समाजले सक्ने कुराहरू, सक्ने सहयोगहरू चाहिँ गरिरहेको अवस्था छ। तर समग्रतामा हामी भुजेलहरू अत्यन्त पछाडि परेको भन्दा पनि पारिएको अवस्था छ। त्यो आर्थिक रूपमा त परेको हुनसक्छ, तर हरेक भाषिक रूपमा, सांस्कृतिक रूपमा, अन्य पहिचानको हिसाबले चाहिँ हामीलाई पारिएको छ। त्यो चाहिँ हामीले समाजले यो विषयलाई चाहिँ अत्यन्त जोरदार ढङ्गले उठाइरहेको अवस्था छ। र हाम्रो प्रमुख जिम्मेवारी र दायित्व भनेको चाहिँ हाम्रो भाषा, धर्म, संस्कृति नै प्रमुख रूपले हामीले चाहिँ लिएर अगाडि बढेको छ। अहिलेको अवस्था यस्तै छ।
हजुर, म यता अम्बिका दिदीतिर आएँ। हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर पनि आएका छौँ। अबको योजना के छ भुजेल महिला समाजको?
अहिले हाम्रो योजना चाहिँ भुजेलको चाहिँ अहिले महिलाको चाहिँ हाम्रो चाहिँ प्रत्येक जिल्लामा चाहिँ हामीले चाहिँ भुजेल ड्रेस बाँड्ने भन्ने योजना छ। र
त्यसमा आर्थिक पनि जोडिएला नि, कसरी जुटाउनुहुन्छ?
अब हामीले अलिअलि गरेर जुटाउँछौँ भन्ने छ।
हजुर।
अब अनि प्रत्येकमा अनि यो अब भाषा धर्म संस्कृति चाहिँ हामीले अझ व्यापक गर्नुपर्छ है, हाम्रो टिमै जानुपर्छ प्रत्येक जिल्लामा भन्ने चाहिँ हाम्रो योजनाहरू छ अहिले।
हजुर दाइ, ठ्याक्कै अबको योजना के छ? तपाईँहरूको जुन संस्कार, जुन संस्कृतिको विषयमा जुन लागिरहनु भएको छ तपाईँ, अब तपाईँको योजना चाहिँ के छ? केन्द्रले के गर्थ्यो भनेदेखि चाहिँ संस्कारलाई अझ सहज हुन्छ, भुजेल संस्कार लागू हुनको लागि, गर्नुको लागि?
हजुर, धन्यवाद। अब मेरो अपेक्षा भनौँ न, र यो संस्कार संस्कृति गर्दै हिँड्दाखेरि चाहिँ अब मेरो अपेक्षा केन्द्रीय समितिलाई चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ प्रत्येक जिल्लामा त्यहाँ चाहिँ एउटा समिति गठन भएर हामीले चाहिँ त्यही ठाउँमा चाहिँ हामीले सहज तरिकाले चाहिँ हाम्रो संस्कार र संस्कृति लागू गर्न सकौँ भन्ने मेरो एउटा चाहिँ मेरो अपेक्षा सबैभन्दा ठुलो। त्यहाँ चाहिँ जुन तरिकाले पनि हामीले त्यहाँ उपस्थित भएर त्यहाँका हाम्रा भुजेलहरूको वस्तुस्थितिलाई चाहिँ हामीले सहज तरिकाले चाहिँ हामीले उठाउन सकौँ भन्ने हाम्रो चाहिँ एउटा मेरो चाहिँ माग भनौँ न, मेरो पूर्ण रूपमा चाहिँ अपेक्षाको रूपमा चाहिँ यो राख्दछु।
हजुर, अबको योजना के छ दाइ?
अब योजना भन्ने भन्दाखेरि योजनाहरू अत्यन्त धेरै छन्, तर हामीले त्यो अपेक्षा अनुसार हामीले पुरा गर्न सकिरहेको अवस्था छैन।
हजुर हजुर
त्यो समयले पनि अलिकति साथ दिइरहेको छैन। त्यसमा हरेक कुराहरू जोडिन्छ होइन, आर्थिक कुराहरू जोडिन्छ। सँगसँगै मैले योभन्दा अगाडि पनि भनिसकेँ होइन, हाम्रा गतिविधिहरू, हाम्रो आफ्नो आइडेन्टिटीलाई, त्यो पहिचानलाई हामीले स्थापित गर्न खोज्दै गर्दाखेरि यहाँ अर्को भाषी के छ भनेदेखि अरूको आइडेन्टिटी खोसिने भयो अथवा चाहिँ लुटिने हो भन्ने किसिमको चाहिँ गलत किसिमको प्रचारहरू चाहिँ भइरहेको छ। त्यो अत्यन्त खतरनाक विषयहरू हो। त्यसमा हामी सजग भएर हाम्रो आफ्नो चाहिँ कसैको घरमा हामीले ढुङ्गा हान्न जाने होइन, हामीले आफ्नो घर निर्माण गर्ने हो। त्यस कारणले हामीले प्रष्ट भनेका छौँ, तपाईँहरूको घर सुरक्षित छ, तर हामीले आफ्नो घर निर्माण गर्न मात्रै खोजेको हो, अरू केही पनि होइन। त्यस कारणले तपाईँहरू ढुक्कसँगले बस्नुहोस्। हाम्रो आफ्नो चाहिँ भाषा, धर्म, संस्कृतिको लागि हामीलाई काम गर्ने वातावरण मिलाइदिनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भन्ने छ। र सँगसँगै अब खास गरी समाजको उद्देश्य भनेको मुख्यतः आफ्नो सङ्गठनहरूलाई स्थानीय तहदेखि केन्द्रसम्म मजबुत बनाउने हो हामीले। त्यस पछाडि हाम्रो भाषा, धर्म, संस्कृतिका कुराहरूलाई हामीले प्रमुख रूपमा चाहिँ हामीले चाहिँ लागू गर्दै जाने हो, त्यो केन्द्रदेखि स्थानीय तहसम्म पुर्याउने हो। र सँगसँगै अहिले भएका जुन संविधानले दिएका कुराहरूलाई, समावेशिताको कुरा, समानुपातिको कुरालाई र विशेष गरी म तिनवटा पको कुरा गर्दछु, जस्तो पहिचानको कुरा, प्रतिनिधित्वको कुरा र पहुँचको कुरा। यी तिनवटा कुरालाई चाहिँ, तिनवटा पलाई चाहिँ हामीले स्थापित गरेर हामी अगाडि बढ्नुपर्दछ र मात्रै यो देशमा चाहिँ हाम्रो जातिको आइडेन्टिटी अथवा पहिचान हुन्छ। र हाम्रो ठम्याइ, मेरो ठम्याइ पनि के छ भनेदेखि खास गरी नेपाल अथवा यो मुलुक समृद्ध हुने हो भने त्योभन्दा पहिला भुजेल समृद्ध हुनुपर्दछ, भुजेल चाहिँ सम्पन्न हुनुपर्दछ, भुजेलको भाषा धर्म संस्कृति चाहिँ सम्पन्न हुनुपर्दछ, यसको संरक्षण हुनुपर्दछ र मात्रै राष्ट्र चाहिँ समृद्ध हुन्छ भन्ने चाहिँ मेरो मुख्य उद्देश्य छ। यही उद्देश्यलाई लिएर हामीले हाम्रा प्रयासहरू होइन, हामीले गर्ने गतिविधिहरूमा सबै कुराहरू यही जोडिएको छ। जहाँ पनि अहिले मलाई यसो हेर्छन् त बढी जातिवादी भइस् मेरो साथीहरूले भन्छन्। अब हाम्रो एउटा समाज सबैसँग मिलेर बस्नुपर्ने समाज छ, त्यो समाजका साथीहरूले भन्छन् त असाध्यै जातिवादी भइस् भन्छन्। तर जातिवादी होइन, म खास गरी पहिला त भुजेलै हो, म भुजेलको कुरा मात्रै गरेको हो, भुजेलको अधिकारको कुरा, भुजेलको पहिचानको मात्रै गरेको हो, तर त्यस पछाडि वादी चाहिँ जोडिनुहुन्न, त्यो लेन्सले हेर्नुहुन्न भनेर मैले साथीहरूलाई पनि कन्भिन्स गर्छु। र खास गरी मुख्यतया चाहिँ हामी यो मुलुकको धरतीपुत्र, यो मुलुकको आदिवासी जनजाति हुनुमा हाम्रो भाषा धर्म संस्कृति प्रमुख विषय हो। त्यस कारणले हामी यो भाषा धर्म संस्कृतिलाई संरक्षण गऱ्यौँ भने मात्रै हाम्रो आदिवासी जनजाति हुन्छौँ, होइन भने चाहिँ हामी आदिवासी जनजाति हुन सक्दैनौँ। त्यस कारणले हामीले मुख्य कामहरू गर्ने भनेको हाम्रो भाषा धर्म संस्कृति नै हो। अरू कुनै विषय, अरू त्यस पछाडिका विषयहरू भनेको चाहिँ अरू विषयहरू हुन्।
हजुर, महत्त्वपूर्ण समय र विचारको लागि तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
उमेश भाइ, तपाईँ पनि समाजमा निरन्तर काम गरिरहनु भएको छ होइन। तपाईँको यो प्रयास अझ चाहिँ सफल बनोस्। यो हामीले जुन किसिमको समाजको लागि प्रयास गरिरहेका छौँ, यो सबै साथीहरूको चाहिँ यो एक किसिमको सहयोग, सद्भाव, यो कार्यहरू सम्पन्न हुन्। त्यसको लागि म उमेश भाइलाई विशेष विशेष चाहिँ धन्यवाद दिन चाहन्छु। अन्तिममा सेवानुङ पनि भन्न चाहन्छु।
हस्, धन्यवाद।